दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। तपाईँहरूले चाहिँ मेरो हातमा चाहिँ एउटा सर्प देखिरहनु भएको छ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ट्री स्नेक भनेर चाहिँ चिनिन्छ, यानि कि रुखमा बस्ने सर्प भनेर चाहिँ चिनिन्छ भने नेपालीमा चाहिँ यसलाई सिरिसे सर्प भनेर चिनिन्छ र कतै कतै बतासे सर्प भनेर पनि चिनिन्छ। यो सर्प चाहिँ रुखतिर बस्छ र यो चाहिँ सुँघ्दाखेरि अलिकति शिरीषको चाहिँ पत्ता जस्तो चाहिँ गनाउँछ, त्यही भएर चाहिँ यसलाई सिरिसे सर्प भनेको हो। र अर्को चाहिँ यसलाई बतासे सर्प भन्नुको चाहिँ कारण चाहिँ के हो भनेदेखि एकदमै छिटो हिँड्छ यो सर्प, हावाहुरी जसरी चाहिँ चाँडो चाँडो हिँड्छ, त्यही भएर यसलाई चाहिँ बतासे सर्प भनेको हो। र यो चाहिँ विष नभएको सर्प हो। र यो चाहिँ यदि जङ्गलको छेउछाउतिर चाहिँ घरहरू छ भने चाहिँ यो सर्प चाहिँ आउँछ र यो चाहिँ प्रायः जस्तो चाहिँ माउसुलोहरू खानको लागि चाहिँ हाम्रो घरमा चाहिँ आइरहेको हुन्छ। यसले चाहिँ माउसुलो अनि छेपारोहरू चाहिँ खान्छ। यो चाहिँ विष नभएको सर्प हो। यसले चाहिँ मान्छेलाई कुनै पनि किसिमको चाहिँ हानि नोक्सानी चाहिँ पुर्याउँदैन। त्यही भएर पनि तपाईँहरूको चाहिँ गाउँघरतिर यस्तो सर्प आयो भनेदेखि डराउनु पर्दैन। यो सर्पले टोकेर केही पनि हुँदैन। र तपाईँलाई मेरो जानकारी के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। भिडियो अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।